अब बालेनलाई पनि हेर्नुपर्छ, बालेनले नि बुझ्नुपर्छ, सडकमा आउनुपर्छ, भन्नुपर्छ मेरो पनि सपोर्ट छ।
हामी राजा एक ल्याउँछौँ, दुई ल्याउँछौँ, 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 तिन ल्याउँछौँ, हामी राजा ल्याउँछौँ।
प्रहरी आएको देखेर डराउनु भयो कि क्या हो?
त्यसलाई म डराउनु, म कोहीसँग डराउने वाला छैन। किन डराउने? कसको चोरेको छु, कसको मारेको छु, कसको देशको भ्रष्टाचार गरेको छु, म डराउने?
अब हामी नारायणी होइन, यहाँ बालुवाटार संसद भवन पुरै 10 देखि 20 लाख जनता काठमाडौँमा ओह्रालेर उहाँहरूलाई हामी घेर्दैछौँ।
राज संस्था दुनियाँले मान्ने डिजिटलको जमाना युगलाई परिवर्तन गर्न सक्ने साहसको त्रिपेट लागेको राजाको जवाबले।
राष्ट्र, राष्ट्रियता र भुइँ मान्छेको आवाजलाई दबाउने कोसिस यो नेपाल सरकारले नगरोस्। यो हत्यारो सरकार हो।
ट्रम्पले त भ्रष्ट भनिसक्यो नेपाललाई,
अनि के हेरेर बसेको काठमाडौँवासी हो? अब त उठ्नुहोस्।
हामी तातिरहेको छ, सडक पनि तातिरहेको छ। हामी मन्त्रालय मन्त्रालय घेर्न जान्छौँ, लास्टमा हामी मन्त्रालय मन्त्रालय पनि घेर्न जान्छौँ। यो कुरा पनि बुझाइदिनुहोस्।
उहाँहरू खालि सिटको कुरा गर्नुहुन्छ, नेपालको कुरा बन्दै गर्नुहुन्न, पार्टीको कुरा गर्नुहुन्छ। यही हो सरकारमा बसेर जनताको लागि बोल्नु पर्दैन।
अनि बौद्धले जनवादको नाममा जनतालाई न्याय दिन्छु भनेर महाकाली बेचेका मान्छेहरू राजकाज गरिरहेका छन्। कोही चाहिँ नि लौडा बेचेका छन्, कोही धमिजा कान्नाका छन्। कान्नै कान्नाका नाइकेले अनि हामी जस्तो भुइँ मान्छे माटाको भारी बोकोलाई टेर्छ त भने।
होइन, बालेन शाहले साथ दिनुहुन्छ, बालेन शाहले साथ दिनु पनि रहनु भएको छ।
साथ दिएको छ बालेन शाहले, कसरी दिएछ?
अब बालेन शाहले आफूले बोल्नुपर्छ, अब बालेन पनि सडकमा आउनुपर्छ। हिजो बालेनले कारवाही गरेको महानगरका प्रमुखलाई केपी ओलीले लगेर बलजबती भर्ना गर्नुभयो। अब बालेनलाई पनि हेर्नुपर्छ, बालेनले नि बुझ्नुपर्छ, सडकमा आउनुपर्छ, भन्नुपर्छ मेरो पनि सपोर्ट छ। होइन भने अर्को पटक कुनै पनि नेपाली काठमाडौँको जनताले बालेनलाई भोट दिने छैनन्। अब बालेन बोल्नु अब जरुरी छ।
होइन, यो सडकमा आएर बालेनलाई के बनाउने तपाईँहरू? प्रधानमन्त्री नै बालेनलाई बनाउने हो कि को के बनाउने?
हामीले बालेनलाई प्रधानमन्त्री बनाए, हाम्रो नियम भनेको कार्यकारी जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो। त्यस वखत बालेन प्रधानमन्त्री उठेर जित्न सके भने उनलाई हामी प्रधानमन्त्री मान्न तयार छौँ, त्यसमा हाम्रो केही भन्नु छैन। तर अब बालेन बोल्नुपर्छ। अब नबोल्ने हो भने अस्ति जस्तै तपाईँलाई, अस्ति त तपाईँको कार्यकारी प्रमुखलाई मात्र निकाल्यो राख्यो, तर अब तपाईँले एक वर्षभित्र हेर्दै जानुहोस्, तपाईँलाई मानहानिको मुद्दादेखि लिएर विभिन्न मुद्दा राखेर तपाईँले
होइन, बालेन अहिले एक्लो छ, तपाईँले साथ दिनु भएको छ उहाँलाई?
हामीले साथ नदिएको भए अहिले कसले साथ दिइरहेको छ त? यो आन्दोलन के को लागि हो? यही भ्रष्टाचार, यही व्यथिति, यही यसको लागि हो नि त। अब बालेन सडकमा आउनु पर्यो नि।
हाम्रो समस्या भनेको ग्रामीण भेगमा जनताले जाने मल हाल्न पाएका छैनन्। हाम्रो धर्म बेचिएको छ, हाम्रो पहिचान बेचिएको छ, हाम्रो चाहिने रीतिरिवाज मासिएको छ। हामी नेपाली भएर हामी नेपाली बन्न चाहन्छौँ। हामी कसैको विरुद्ध होइन, हामी आफ्नो अधिकारको लागि आएका मान्छे हौँ। हामीलाई अन्याय र अत्याचार सहन सक्दैनौँ।
तपाईँले मल छैन भन्नुभयो, घरमा गाउँमा गएर कृषि गर्न छोड्नु भएर, गाउँमा खेतीपाती गर्न छोड्नु भएर, भैँसी पाल्न छोड्नु भएर किन यो आन्दोलनमा उभिनु भयो तपाईँ?
यो मल नपाएको कारणले मकैमा हाल्न नपाएर आज यहाँ आउनु पर्यो। यो परिस्थिति कसले गर्यो? यो परिस्थिति कसले गर्यो?
तपाईँले जुन राजा मागिरहनु भएको छ त्यो पालामा युरिया मल होइन, गाई भैँसीको मल प्रयोग गर्छ। तपाईँले किन गाई भैँसी पालेर मल उत्पादन गर्न सक्नु भएन?
गाई सुन्नुहोस्, हामीले गाई भैँसीको मल पनि प्रयोग गरेका थियौँ।
यो सरकार चोर भएकोले यिनीहरूले काम गरेर खाने माउलाई बनाएको छैनन्।
त्यतिखेर बाटो नहुँदाखेरि मेरो घर नुवाकोट हो। म विदुर देवीघाटदेखि 6 घन्टा लाएर म के अरे म बोकेर भारीमा बोकेर मल हालेर हुर्केको मान्छे हो। म सुटेकुटे होइन। यो हामी जनताले बोल्न नसकेर दमन अत्याचारको विरुद्ध हामी नबोले को बोल्ने?
दुःख भएको
हामीले त यो म नुवाकोटदेखि हो।
कहाँदेखि आउनुभएको?
काम गरेर खाने माउलै
नुवाकोटदेखि आउनुभएको।
हो।
छैनन्। राजा आयो भनेपछि भ्रष्टाचारी हुँदैन, बलात्कारी हुँदैन, दिनधाडे ज्यानमारा हुँदैन। अनि
होइन, अहिले त सबै होइन, सबै केही अहिले त सबै देशमा समृद्धि मात्रै भएको छ अरे त भन्नुभएको छ उहाँहरूले।
युवाहरू देशमा चाहिँ देशबाट युवाहरू देशबाट पलायन हुँदैनन्, होइन?
यत्तिकै कराइरहेछ नै, सडकमा नाटक देखाइरहेछ भनिरहेछ तपाईँहरूलाई।
किन भनेपछि हाम्रो खेतगडाहरू बाँझै छन्, हाम्रा युवाहरू गएर टोइलेटमा काम गर्छन् विदेशमा। यो चाहिँ सरकारलाई, नालायक सरकारलाई लाज शरम छैन। म यही रोडबाट भन्न चाहन्छु,
नालायक हो सरकार।
नैतिकताको आधारमा नालायक सरकारले राजीनामा दिनपर्छ। हामी राजा एक ल्याउँछौँ, दुई ल्याउँछौँ, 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 तिन ल्याउँछौँ, हामी राजा ल्याउँछौँ।
होइन, हजारौँको बलिदान पछि आएको
हामी यही सडकबाट राजा ल्याउँछौँ, ल्याउँछौँ, एक ल्याउँछौँ, दुई ल्याउँछौँ, तिन ल्याउँछौँ भनिदिनु, समाचार पुर्याइदिनुहोस् ल।
समाचार पुग्छ। के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले त यो नाटक नदेखाउनु भनेको छ तपाईँहरूलाई।
पुर्याइदिनुहोस्। तपाईँहरू चाहिँ के अरे अनलाइन टिभीमा आउनुहोस्, अनलाइन टिभी राखेर गर्नु होला, क्यामेरा राखेर यो नराम्रो बोलेको नदेखाउ नबोल्नु होला है। तपाईँहरू चौथो अङ्ग हो।
होइन?
जस्ताको त्यस्तै दुधका दुध पानीको पानी ठ्याक्कै भन्नुहोस् है, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तपाईँहरू यसरी नाटक नदेखाउनु, सडकमा जनतालाई दुःख नदिनुहोस्, सडक जाम गरेर जनतालाई दुःख नदिनुहोस् भन्नुभएको छ।
प्रष्ट देखाउनु होला। हामीले जनतालाई सुन्नुहोस् न, जनतालाई दुःख दिएको होइन कि हामी जनताले दुःख पाएको देखेर सहन नसकेर हामी चाहिँ सबै जनताहरू आफ्नो खुसीले आउनुभएको छ। जहाँ रक्सी मासु खाएर गाडी भाडा लिएर गाडीमा चढाएर जबरजस्ती रोड रोडमा पुगेर हामीले ल्याएका छैनौँ। आफू खुसी चाहिँ तपाईँको स्वस्फूर्त रूपमा आउनुभएको छ जनताहरू, यो कुरा पनि प्रष्ट बुझ्नुहोस्।
घेरा तोड्नुहुन्छ।
शान्तिप्रिय, हामी अशान्तिप्रिय मान्छे होइनौँ, हामी राष्ट्रवादी हौ, शान्तिप्रिय हौ। हामी कुनै दङ्गा र फसाद र मार र पिट र काट र गोली हानहान
प्रहरी आउनुभयो है, प्रहरी आउनुभयो, प्रहरी आउनुभयो, अब प्रहरी आउनुभयो नि।
आउनुभयो त उहाँहरूको ड्युटी आइहाल्नुहुन्छ नि, उहाँहरूले त आफ्नो ड्युटी निभाउनै पर्यो। नुनको सोझो दुनुको सोझो गर्नै पर्यो उहाँहरूले। कस्तो कुरा गर्नुहुन्छ, उहाँहरूको त ड्युटी हो, उहाँको सुरक्षा गर्ने उहाँहरूको जिम्मेवारी हो, होइन?
प्रहरीहरूले पनि एक दिन गोली उतै फर्काउनुहुन्छ, त्यो पनि दिन आउँछ।
कुनै दिन यस्तो पनि अवस्था आउँछ उनैतिर पनि फर्किन सक्छ।
प्रहरीहरूले गोली उतै फर्काउनुहुन्छ।
होइन दाइ, डराउनु भयो कि क्या हो प्रहरी आएको देखेर?
अहिले जनतातिर फर्काइरहेछ नि।
बालेनले पनि बुझ्नुपर्छ कि अबको केही वर्षमा उहाँले जनताको भोट पाउनेवाला छैनन्।
होइन, तपाईँहरूलाई अहिले सरकार डराएर त्यो होइन दरबारमार्ग क्षेत्र अहिले जुन नारायणहिटी दरबार क्षेत्र तपाईँहरूलाई नदिएको हो कि तपाईँहरू अलिक अराजक हुने भएर त्यो क्षेत्रबाट हटाएर यता पठाएको हो?
होइन, हाम्रो पहिले प्री प्लान थियो, हामी नारायणीको नाम लिएर दरबार मार्गको नाम लिएर हामी बालुवाटार घेर्ने प्लान थियो।
बालुवाटार कहाँ जाने?
हामी त नारायणी त महाराज धीराजलाई राख्ने, बालुवाटारबाट प्रधानमन्त्रीले यहाँबाट घेरा हालेर अब यिनलाई यस अब यहाँ एउटा हेलिकप्टर पठाइदिने।
बालुवाटारबाट कहाँ जाने तपाईँहरू? प्रधानमन्त्रीलाई घेरा हाल्ने? हेर्नु त त्यहाँ 2000 भन्दा बढी प्रहरीहरू छन्।
ए हामी 1 लाखजना छौँ, हामी त संयमित भएको छौँ। यदि बाले आज प्रधानमन्त्रीले हाम्रा नेताहरूलाई बोलाएर नवीन सम्झौता गर्नु भएन भने त्यो बालुवाटारमा एउटा मैले सुनेको त्यहाँ हेलिकप्टर हेलिप्याड पनि छ अरे, त्यो हेलिकप्टर हामीले पठाउनलाई सुरु गरिसकेको छौँ। त्यो पनि बुझ्नुपर्ने हुन्छ।
आज वार्तामा बोलाउने भोलि नारायण हिटी
अब हामी नारायणी होइन, यहाँ बालुवाटार संसद भवन पुरै 10 देखि 20 लाख जनता काठमाडौँमा ओह्रालेर उहाँहरूलाई हामी घेर्दैछौँ।
नेताहरूलाई लखाट्ने यो देशबाट?
किन नलगाउने जब यो देशलाई भ्रष्टाचारको दलदलमा फसायो?
कति ठाउँ चाहिँ सुरक्षा गार्ड
हाम्रो सोझा सादा दाजुभाइ यहाँ काम गर्न नपाएर जो एयरपोर्टमा भिजिट भिसाको प्रक्रियाले विदेश जानुभयो र तिनीहरूलाई चाहिँ नि लाखौँ ठगेको कसरी हेर्न सकिन्छ ल भन्नुहोस् त। हाम्रो देश हिन्दू राष्ट्र जसले कि आज विदेशीले भनिदिइसकेको छ कि तपाईँको के अरे तिम्रो धर्म हामीले डलरमा किनिदिएको भनेर अस्ति भर्खर ट्रम्पले भने हो किन?
ट्रम्पले त भ्रष्ट भनिसक्यो नेपाललाई।
अनि के हेरेर बसेको काठमाडौँवासी हो? अब त उठ्नुहोस्। तपाईँलाई यसो गर्यो, बालेनलाई कारवाही गर्यो, तपाईँको उठ्नु भएन। त्यसै गरी तपाईँको अस्ति भर्खर के अरे कुलमान घिसिङलाई तपाईँको कारवाही गर्यो, तपाईँहरू उठ्नु भएन। देश बेचेर जनता बेचेको उठ्नु भएको छैन, धर्म बेचेको उठ्नु भएको छैन। अब कहिले उठ्नुहुन्छ? अब पनि उठ्नु भएन। अब पनि यी राजा, यी महान त्यागी राजालाई तपाईँहरू हामीले यदि अन्यायमा परेका राजालाई न्याय नदिने हो भने हाम्रा भावी पुस्ताले सराप्ने छन्, यो नेपाल आमाले सराप्ने छन्। हेर्दै जानुहोस्, तपाईँबाट सबै नेपालीहरू अब उठ्न जरुरी छ।
मासु रक्सी 2-2 हजार रुपियाँ पैसा दिएर ल्याउने केपी ओली, प्रचण्डे, आन्दोलन के अरे गणतन्त्रको दिनको 3000 उनीहरूको जनता थिएनन्, अझै पनि गणतन्त्र गणतन्त्र भन्छन्, होइन? के को गणतन्त्र? अब राजतन्त्र, अब राजतन्त्र, अब कुनै तन्त्र पनि छैन, अब कुनै तन्त्र मान्नेवाला छैन, राजतन्त्र मान्नेवाला छन् जनताले।
नेपालका जनतालाई कुनै पनि निषेधित क्षेत्र
कसरी हामीले सल्लाह गर्न आएको हो?
राजाले बनाएको स्कुलहरू, राजाले बनाएका दरबारहरू, राजाले बनाएका चाहिँ कल कारखानाहरू बेचेर, राजाले बनाएका नदी नालाहरू, राजाले बनाएको मित्र राष्ट्रहरूलाई पनि यिनीहरूले बिगारेका छन्। यो कुरा म यहीँबाट भन्न चाहन्छु।
होइन, डर लागेको छैन? अगाडि हेर्नु त्यति धेरै प्रहरी छ, आज निषेधित क्षेत्रभित्र तपाईँहरू
हामीलाई केही कसो प्रहरी पनि हामी जस्तै मान्छे हो, उसले पनि तलब नखाएर च्यातिएको वर्दी लगाएर, च्यातिएको बाहिरबाट चाहिँ कपडा लगाएर, च्यातिएको टोपी लगाएर उनीहरूले लाखौँ भत्ता खान्छन्। बिचरा उनीहरूलाई 20-30 हजारको उमा जान पाल्न गाह्रो भएको छ। उनीहरूलाई देखेर हामीलाई डर लाग्दैन।
होइन देशको लागि मर्ने भनेर आउनु भयो यो सडकमा तपाईँ?
हामी देशको लागि मर्ने होइन, देशको लागि राजा ल्याउने, हामी मर्नको लागि होइन।
होइन, अस्ति जसरी गोली चल्यो नि त तिनकुनेमा,
ए गोली कसरी चल्यो, त्यो लुकाएर चलाए कि देखाएर चलाए, त्यो हाम्रो सरकारको विषय होइन, हामीले चलाएको होइन।
तपाईँहरू पनि धेरै अराजक भयो भने यहाँ त गोली चल्न सक्छ आज।
हामी अराजक भएको तपाईँहरूले पनि देख्न पर्यो त। चौथो अङ्ग हो, तपाईँहरूले कसरी अराजक भएको देखाउनुहुन्छ हेर्नुहोस् न। हाम्रो चाहिँ सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरू आनन्दले शान्तिपूर्व र्याली गरेर कार्यक्रम गर्नुभएको छ, कसैमाथि ढुङ्गामुढा गर्नु भएको छ, भएको छैन। उद्दण्ड मचाउनु भएको छ, मचाउनु भएको छैन, यो कुरा बुझ्नुहोस्।
भनेपछि राजा नल्याउन्जेलसम्म सडक तातिरहेको छ, यसरी सडकमा आइराख्नुहुन्छ तपाईँहरू।
हामी सडक पनि तातिरहन्छ। हामी मन्त्रालय मन्त्रालय घेर्न जान्छौँ, लास्टमा हामी मन्त्रालय मन्त्रालय पनि घेर्न जान्छौँ। यो कुरा पनि बुझाइदिनुहोस्।
हो, मन्त्रालय घेर्न जाने होइन?
हामी जाने,
आज चाहिँ कहाँ हो? बालुवाटारबाट फर्किने हो हिजो जस्तै?
हामी हिजो जस्तै फर्किने होइन, हामी यो सन्देश पुऱ्याएर अझै हामी कार्यान्वयनमा अगाडि बढ्ने हो।
देख्नुभयो तपाईँहरू पत्रकारहरूले देख्नु भएको छ, यो प्रधानमन्त्री कार्यालयमा र मन्त्रालयमा को को दलितको छोरो र छोरी त्यहाँ मन्त्रीहरू बनेर बसेका छन्, को को के भन्छ
समानुपातिकबाट को को सांसद भए,
समानुपातिकबाट गएका सांसदहरू त्यहाँ बसे कि बाई ब्याकग्राउन्ड के हो, यिनी कुराहरू बुझ्नु परेन।
ब्याकग्राउन्ड के हो, हो त्यसमा प्रश्न छ, प्रश्न छ।
त्यसलाई भन्छ समानुपातिक समावेशी भनेको।
हो,
त्यस कारणले राष्ट्र राष्ट्रियता र भुइँ मान्छेको आवाजलाई दबाउने कोसिस यो नेपाल सरकारले नगरोस्। यो हत्यारो सरकार हो। हत्यारो सरकारले भुइँ मान्छेको आवाज र राष्ट्र राष्ट्रियताको आवाजलाई दबाउने प्रयास नगरोस्। यदि त्यो कि सचेर आउनु पर्यो कि सिद्धेर हेलिकप्टर चढेर भाग्ने प्रयास गर्नु पर्यो।
अब सचिनु पर्यो, सच्चे पनि भयो।
सच्चे पनि हुन्छ, सचेर आउँदा हामी स्वीकार छौँ। आउनुहोस्, राज संस्था हिन्दू राज्य सङ्घीयता खारिज गर्न आउनुहोस्, हामी तयार छौँ। भोलि बिहान उहाँ प्रचण्डज्यू नै प्रधानमन्त्री हुनुहोला, हामीलाई टाउको दुखाइ छैन।
भनेपछि
केपी ओली शर्माज्यू नै प्रधानमन्त्री हुनुहोला, हामीलाई टाउको दुखाइ छैन। शेरबहादुर देउबाजी नै प्रधानमन्त्री हुनुहोला, हामीलाई टाउको दुखाइ होइन। तर टाउको दुखाइ यहाँनिर हो, हाम्रो राष्ट्र र राष्ट्रियता मासी हो।
एकदमै हस्, thank you so much हजुरलाई। शुभ नाम के भन्नुभयो हजुरको?
Thank you, धन्यवाद।
शुभ नाम चाहिँ?
मेरो दानबहादुर राणा छेत्री, सुर्खेत जिल्ला।
सबभन्दा गरिबलाई यही व्यवस्थाले चाहिँ पिटिएको जनताहरू स्वतः स्फूर्त आएका छन्। कतिपय साथीहरूले मासुभात भन्छन्, के भन्छन् यार।
त्यसो भए तीन कुनेमा समातिएको जुन नेताहरू हुनुहुन्छ नि, उहाँहरू पार्टीगतको नेताहरू त छुटिसके, तर जन कमान्डर भनेको दुर्गा प्रसाई त छुटेन नि त।
दुर्गा प्रसाईको लागि हामीले त्यहाँ माइतीघर मण्डलमा तपाईँहरूको मिडिया कुन चाहिँ बुझ्छ नि मलाई थाहा छैन। हामीले त्यहाँ एउटा उहाँको ब्यानर जन्जिलाको ब्यानर राखेर बसेका छौँ। त्यो तपाईँले क्यामेरामा कोही छ भने खोज्दा हुन्छ है। अब गरेको छ कि छैन, अब हाम्रो कुरा कसले सुन्ने?
तर तपाईँहरूको कुरा सुनेन सरकारले, तपाईँहरूको कुरा सरकारले सुनेन।
हजुर, अब यो त सुन्दैन त बाबा। यत्र जनता मारेर आएका छन्। कोही कोही चाहिँ नि बौद्धले जनवादको नाममा जनतालाई न्याय दिन्छु भनेर महाकाली बेचेका मान्छेहरू राजकाज गरिरहेका छन्। कोही चाहिँ नि लौडा बेचेका छन्, कोही धमिजा कान्नाका छन्। कान्नै कान्नाका नाइकेले अनि हामी जस्तो भै मान्छे माटोको भारी बोकोलाई टेर्छ त भने। अब तपाईँहरू पनि त्यसैको त्यो टेढोमेढो कुरा नगरिदिनुहोस् है। अब हामी नेपाली
यही जनता होइन, योभन्दा 18 वर्ष अगाडि यसरी नै सडकमा आएर लोकतन्त्र चाहियो भन्ने।
अब बुद्धि पुगेन के गर्नु?
होइन, यही जनता होइन, तपाईँ म पनि हुँ भन्नु नि, तपाईँ पनि त जनता हो नि, हामी सबै हो। हुन्छ कि बाबा, हुन्छ कि बाबा भन्दा हामी सानो उमेरदेखिबाट यत्रो भइसक्यौँ, दार्जिलिङमा फुलेर युवा भन्ने वैधानिकबाट हामी कट्न लागिसक्यौँ। कसले गर्ने त भने अब तपाईँ हामी झोले बन्ने कि अब हामी पनि यो देशको नागरिक हौँ, हाम्रो अधिकारको लागि चाहियो भन्नु खोज्यो।
उसो भए तपाईँको विचारमा परिवर्तन चाहियो।
परिवर्तन सहितको होइन राज परिवर्तन राज संस्था भनेको त एउटा सम्राटको राजा फ्याँका राजालाई आज हामी सडक आउने राजा चाहियो भन्ने मान्छे किन तयार पार्नुमा?
राजा आएर
त्यो तपाईँले पारे मैले पारे हो यो।
अहिलेका युवाहरूले त जुन होइन विज्ञान प्रविधिको युग भइसक्यो, राजा आएर पहिलाको पुरानो कुराहरू ल्याएर के हुन्छ र भन्ने छ नि त।
राजा पनि यो चाहिँ त्यही पुरानै राजा त्यही गतिमा हामीले भनेका छैनौँ। राज संस्था दुनियाँले मान्ने डिजिटलको जमाना युगलाई परिवर्तन गर्न सक्ने साहसको त्रिपेट लागेको राजा खोजेको हामीले। शासन गर्ने राजा होइन, राज संस्था खोजेको हो। हामी हिन्दू धर्म मान्ने मान्छे, हाम्रो हिन्दू सम्राटलाई हामीले तर्पण दिन्छौँ, राष्ट्रनायक हो, हामीले त्यो राजा खोजेको हो। जनतालाई अन्याय र अत्याचार गर्ने राजा होइन।
तपाईँले खोजेको राजा चाहिँ कस्तो त?
मैले भनिसकेँ त, यो देशमा शान्ति सुरक्षा कायम गर्ने जस्तो विज्ञ राखेर राजाले हामी किन पछाडि फर्क्यौँ त? हिजो राजाले कुन विषयको चाहिँ यिनीहरूले लालमोहर लाउन लान्थे त भन्दाखेरि कृषिको चाहिँ कुनै काम गर्नु पर्यो भने कृषि विज्ञानलाई चाहिँ ल्याएर अनि वकिललाई परामर्श गर्न लाएर एक हप्ता हेरेर सबै ठिक छ, ठिक छ, कुनै चाहिँ अन्यायको त छैन नि, छैन भनेपछि लालमोहर लाउने हो। त्यो संस्था हामीले पाएनौँ।